सबैभन्दा पहिला यो बालेन शाहको स्ट्याटस हेर्नुहोस् र सुदन गुरुङको फोटो राखिएर हालिएको स्ट्याटसमा लेखिएको छ, देश बनाउनु पर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ त्यो नै महत्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नु भएको छ यो देशले 100 वर्षसम्म पनि बिर्सने छैन। Love you too brother. अर्को स्ट्याटस पनि हेर्नुहोस्, यसमा म नेपाल हाँसेको हेर्न चाहन्छु लेखिएको छ। यसमा रवि, बालेन र कुलमानको सँगै बसेको तस्बिर राखिएको छ। यी तीन पात्र रवि, बालेन र कुलमान एकै किताबमा आउँछन् भन्ने सोच्नु भएको थियो। अन्तत रासोपा बालेन र कुलमानको कब्जामा पुगेको छ। रवि, बालेन, कुलमानको सहकार्य के रविलाई धोका दिन परिणत हुन्छ भन्ने संशय पनि पैदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी बीच भएको एकतासँगै नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको संकेत देखियो। रवि, बालेन र कुलमान तिनै चर्चित अनुहार एकै ठाउँमा उभिँदा यसले पुराना दललाई मात्र होइन स्वयं रासोपाभित्र पनि गहिरो राजनीतिक बहस जन्माएको छ। यही सन्दर्भमा उठेको मुख्य प्रश्न हो, यो एकताले रवि लामिछानेलाई राजनीतिक रूपमा फाइदा पुर्याउँछ कि अन्तत उनी धोका नै खाने अवस्थामा पुग्छन्? सुदन गुरुङको उदय र बालेनको भरोसा। यो एकताको पर्दा पछाडिको सबैभन्दा महत्वपूर्ण पात्रका रूपमा हामी नेपालका संयोजक सुदन गुरुङ देखिएका छन्। बालेन शाहले उनलाई बाबु सम्बोधन गर्दै तिम्रो भूमिकालाई यो देशले 100 वर्षसम्म बिर्सने छैन भन्दै फेसबुकमा स्ट्याटस हाल्नुले उनको हैसियत झन उच्च बनाइदियो। रवि, बालेन, कुलमान बीच संवादको सेतु बनेका सुदन अहिले बालेनको सबैभन्दा विश्वासिलो रणनीतिकारका रूपमा स्थापित भएका छन्। यसले के संकेत गर्छ भने बालेन र सुदन एकै कितामा छन् र यो किता कमजोर छैन। एकताको औपचारिक रूप र शक्ति सन्तुलन। सोमबार भएको 7 बुँदे सहमति अनुसार पार्टीको नाम, झण्डा र चुनाव चिन्ह सबै रासोपाकै रहनेछ। सभापति रवि लामिछाने हुनेछन्, तर यहीँबाट शक्ति सन्तुलनको खेल सुरु हुन्छ। कुलमान घिसिङलाई पार्टीको प्रभावशाली उपसभापति बनाइयो, त्यो पनि डीपी अर्याल र स्वर्णिम वाग्ले भन्दा अगाडि वरियतामा। बाहिर हेर्दा यो समावेशी निर्णय जस्तो देखिए पनि भित्रभित्रै यसले रविको एक छत्र हैसियतलाई चुनौती दिएको विश्लेषण हुन थालेको छ। प्रधानमन्त्रीको सपना, बालेनको दीर्घकालीन दाउ। आइतबारको सहमतिमा बालेनलाई 21 फागुनको निर्वाचनपछि भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने समझदारी त भयो, तर यो पद तत्कालका लागि होइन, बहुमत आए मात्र सम्भव हुने उधारो सपना। बरु रविले भने पार्टी सभापति र संसदीय दलको नेताको ठोस हैसियत सुरक्षित गरे। यही कारण पहिलो दिन कुलमान छुटेका थिए। बालेनमाथि कमजोर रणनीतिकार भन्ने आरोप पनि लाग्यो, तर सोमबारको घटनाक्रमले त्यो भाष्य उल्टाइदियो। कुलमानको पुनः प्रवेश, बालेनको चलाखी। कुलमान घिसिङलाई उपसभापतिमा स्थापित गर्नु केवल मेलमिलाप मात्र होइन, बालेनको दीर्घकालीन रणनीतिको चाल पनि बुझ्न सकिन्छ। रविमाथि सहकारी ठगी सम्बन्धी गम्भीर मुद्दा विभिन्न अदालतमा विचाराधीन छन्। यदि भविष्यमा रवि कानुनी कमजोर भए वा नेतृत्वमा समस्या आयो भने रवि पछिको वरीयतामा रहने कुलमान अन्तत निर्णायक पात्र बन्न सक्छन्। यस अवस्थामा बालेन।